तपाईँको क्यामेरा बन्द भएर केही हुनेवाला छैन।
तत्र सर्वत्र जे गर्नुहोस्, पुन्य गाैतम भनेको एउटा व्यक्ति हो, से भन्छ म त्यस्तो अमानवीय छु। जीवन रक्षा हुनुपर्छ उहाँलाई।
पक्षबाट भए पनि सामाजिक काममा वा सरकारले गरेको गलत कदम विरुद्ध
कुरा त यो कार्यक्रम होइन।
यहाँ किन आउनुभयो त अनि तपाईँ त्यसो भए?
तपाईँहरूले किन क्यामेरा तेर्साउनु भयो? त्यसकारण बोली प्रश्न सोधेपछि लुत्त भाग्नु त भएन नि त।
कि तपाईँ आएको हुनाले प्रश्न गरेको हामीले? तपाईँ यहाँ आउनुको उद्देश्य के त्यसो भए?
एउटा कुरा के भने म कुनै पुलित्जर पुरस्कार जितेको पत्रकार पनि होइन, म कुनै त्यस्तो रोड सोमा आएको पनि होइन। मैले आफ्नो आवाज राख्ने हो, राखेँ। तपाईँहरूलाई धन्यवाद दिन्छु। र एउटा कुरा स्पष्ट छ, देशमा जनताको आवाज उठाउन माइतीघर मात्रै होइन, हर कुनै ठाउँ जान सकिन्छ। र मेरा कार्यक्रमका आयोजकप्रति मेरा रिजर्भेसन थिए होला, असहमति थिए, त्यसकारण मैले बोलिनँ। That's all.
तपाईँले नबोल्नु भयो कि उहाँ, तपाईँले नबोल्नु भयो कि उहाँहरूले नबोलाउनु भयो तपाईँलाई?
मैले नबोल्या नि, नबोल्या हो। मैले बोल्नु पर्यो भन्दा पनि म बोल्दिनँ,
हो,
किन नबोल्या त?
मेरो स्वतन्त्रता।
त्यही त नि,
किन नबोल्नु भयो त?
किन नबोल्दा? तपाईँ भए बोल्नुहुन्थ्यो होला, जानुहोस् न बोल्नुहोस्, मेरो अधिकारको कुरा हो।
म त बोल्न
हामीलाई बोलाएको छैन, किन बोल्नु हामी?
अहिले पनि बोलिरहेको छु नि, बोल्नु पर्ने ठाउँमा बोल्छु, नबोल्नु पर्ने ठाउँमा बोल्दिनँ।
राम्रो कुरो त मै बोल्छु भनेर अघि हो।
मेरो मनको मर्जी हो, जहाँ बोल्नुपर्छ त्यहाँ बोल्छु, जहाँ बोल्नु पर्दैन त्यहाँ बोल्दिनँ। मेरो आफ्नो कुरा हो नि, मेरो हात आफ्नो हात जगन्नाथ, प्रजातान्त्रिक स्वतन्त्रताको कुरो छ। Any question more?
आज कार्यक्रम कस्तो लाग्यो त बताइदिनु न। तपाईँलाई आज कार्यक्रम कस्तो लाग्यो त अब बोल्न नपाउँदा?
कुन कार्यक्रम यो?
यो ऐभाको देख्नु भएन?
देखिन,
देख्नु भएन?
यहाँ बसेर हेरिरहनु भएको छ त अनि।
नदेखेपछि प्रतिक्रिया छैन। यता थिएँ म
किन हेर्न मन लागेन त आज तपाईँलाई?
त कस्तो।
त्यो त्यस्ता मान्छेहरूको लागि तपाईँले चिन्नुहोस् न।
यस्ता चिनुको पछि लाग्ने पत्रकारहरू भनिएको छ।
होइन, मिडियालाई के को लागि बोलाएको यहाँ?
हजुर,
मिडियाको बेइज्जत गर्न बोलाएको मिडियालाई?
ती तमाम साथीहरूको तर्फबाट म माफी माग्छु।
तपाईँको आवाज जनताले सुन्नु पर्दैन, तपाईँको
सुन्नु न, होइन
पछि लाग्ने भनेर भनिएको छ।
आवाज जनताले सुन्नु पर्दैन।
मजाले पर्छ।
तपाईँहरू पार्टीको विज्ञापन गर्न आउनुभएको माइतीघर मण्डलामा राष्ट्रिय समाजवादी पार्टीको विज्ञापन गरेर जानुभयो तपाईँको सहकर्मी साथीले।
होइन होइन होइन, कदापि होइन, होइन होइन होइन, त्यस्तो होइन।
अनि मिडियालाई दोष दिने तपाईँलाई
त्यो समाजवादी पार्टी, काङ्ग्रेस, एमाले, माओवादी हुँदैनन्। तपाईँहरू ढुक्काउनुहोस्, भोलिदेखि शान्तिपूर्ण राम्रो सम्पूर्ण टिमलाई एक भएको देख्नुहुन्छ।
तपाईँहरूको प्रति हाम्रो पनि समर्थन छ, त्यसै एकपल्ट
धेरै धेरै धन्यवाद। तपाईँहरूप्रति भएको दुर्व्यवहारको म माफी चाहन्छु, प्लिज।
झोले जस्तो भनेर हामीलाई गाली गर्न चाहिँ
तपाईँहरूप्रति भएको केही एक दुईजना व्यक्तिले एक दुई दुर्व्यवहार गरेका छन् वा अपशब्द बोलेको छन् भने म माफी चाहन्छु।
अझै भन्ने हो भने त
म मनोज सापकोटा यो सडकको सबैभन्दा सशक्त सामाजिक अभियन्ता हो यो सडकको।
धन्यवाद। तर तपाईँहरूको जसरी आज आन्दोलन गर्नुभयो, तपाईँहरूको टिममा भएको केही व्यक्तिभन्दा पुन्य गाैतम सयौँ गुणा उचाइमा छ हाम्रो नजरमा, उहाँको स्टडी हेऱ्यो भने।
ल ढुक्काउनुहोस्, मेरो नजरमा पनि हुनुहुन्छ,
तर तपाईँहरूले सम्मान गर्न चाहिँ सक्नु भएन, उहाँको स्टडीलाई हेर्ने हो भने यहाँ तपाईँहरूभन्दा धेरै उचाइमा हुनुहुन्छ।
मेरो नजरमा पनि हुनुहुन्छ उहाँ।
तर यहाँ स्वार्थ नबोकी आउने को छ त?
होइन, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
खोइ हेर्नुहोस् त, विज्ञापन गर्न आउनुहुन्छ।
तपाईँहरूको विचारलाई सम्मान सहित पुन्य गाैतमजीलाई हिजो मञ्च दिने पनि यो ठाउँमा मै हो। तपाईँ रविजीको आन्दोलनको कार्यक्रम लिङ्कहरू हेर्न सक्नुहुन्छ र आज पनि दिनेवाला थिएँ, र्याली नभएर मात्रै हो।
अनि हामीले पुण्य गाैतमको भिडियो खिच्न नपाउने अनि
मजाले मजाले कृपया, हामी पनि इन्टरटेनमेन्ट भएको छौँ तपाईँको पुन्य गाैतमको भिडियो देखेर। वास्तवमा घर घरमा मान्छेहरू मारेर बसेका छन्, उनीहरूलाई आनन्दित भएको छ।
होइन, जनताको आवाज बोलिदिनु भएको छ, कतिपय कुराहरू मिस्टेक गर्नुभएको होला, त्यसलाई हामी क्षमा
ठिक छ, ल हाम्रो पनि पुन्य गाैतम हो। पत्रकार महोदय प्लिज तपाईँहरूले बुझ्नुहोस्।
भिडियो
राजाको पनि हौँ, हामी सेनाको पनि हौँ।
धेरै धेरै धन्यवाद। आजलाई माफी चाहे, भोलिबाट एक हुन्छौँ, तपाईँसँग हामी छौँ।
पुण्यजी, पुण्यजीको अगाडि बसेर बोल्नुहोस् तपाईँ। पुण्यजी, के हो तपाईँ वीर विरुद्ध अपमान भएन तपाईँको?
एकछिन एकछिन, पुण्य सर यो देशको विद्वान व्यक्ति हो र अग्रज राजनीतिक अभियन्ता हो। हाम्रो उहाँ सत्ता पक्षबाट भए पनि सामाजिक काममा वा सरकारले गरेको गलत कदम विरुद्ध हामीसँग निरन्तर हुनुहुन्छ। तसर्थ हामीसँग उहाँको कुनै चित्त दुखाइ छैन।
आज किन बोल्न नदिया त उहाँलाई?
उहाँलाई आज बोल्न दिने सवालमा केही यहाँ षड्यन्त्रहरू भयो जस्तो लाग्यो मलाई है।
तपाईँ उद्घोषक हो,
मैले हजुरलाई
तपाईँ कार्यक्रम चलाउने तपाईँ हो, कसले गर्यो षड्यन्त्र भनिदिनुहोस्।
तपाईँको कानमा त बत्ती पऱ्यो होला नि त। किन गर्यो
कृपया सुन्नु न, आयोजक भाइहरू सबै कुरा सुन्नुपर्ने हुन्छ। उहाँलाई मैले उता लाँदाखेरि के अरे एभरेस्ट होटल अगाडि कुरा गरेको थिएँ सर। एभरेस्ट होटल अगाडि तपाईँ प्रमुख वक्ता हो भनेको थिएँ, तर यहाँबाट चाहिँ नेपाल प्रशासनको, प्रहरी प्रशासनको पनि हामीले आवाज सुन्नुपर्छ।
पुण्यजी? लाग्दैन तपाईँमाथि चाहिँ अलिकति चाहिँ गलत कुरा भएन?
गलत कुरा, गलत कुरा
सहन सक्नुहुन्छ? तपाईँमाथि अपमान भएन?
सुन्नुहुन्छ, कुनै अपमान होइन।
हजुर
आज कार्यक्रम बिथोलियो, केही षड्यन्त्र भयो जस्तो लाग्छ मलाई र मिलाएर लान्छ।
ल मित्रहरू, तपाईँले अलिकति गलाले फुर्सद पाओस्, त्यहाँ चिया बनिएको छ, पानी र चिया। म आउँछु।
आउनुहोस् आउनुहोस्, म खुवाउँछु, आउनुहोस् आउनुहोस्।
हस् हस् ल नमस्कार प्रिय मित्रहरू, साथीहरू।
ल तपाईँहरू अब चाहिँ फेरि भोलि तमाम नेपालीहरूले चाहिँ एउटा मनोरञ्जन लिने भयो है त। ल धन्यवाद।
मनोरञ्जन होइन यो, मनोरञ्जन।
यो मनोरञ्जन होइन, इन्टरटेनिङ गर्न आएको होइन।
पुन्य गौतमको आलोचना नभए, डोनाल्ड ट्रम्पको आलोचना नभए, अनि त्यसपछि सी जिनपिङको आलोचना नभए, सम्माननीय प्रधानमन्त्रीज्यूको आलोचना नभए कसको हुन्छ त?
कसको हुन्छ?
त्यस कारणले गर्दाखेरि म भन्छु, म स्पष्ट रूपमा भन्छु, चाहे पत्रकारमाथि हुलहुज्जत गरेको कुरा होस्, जुनसुकै ठाउँमा यो कसको माइक हो थमाइएको छ, चुडिएला अलिकति बेजोड ढङ्गले बोल्नु छ।
पुण्यजी तपाईँलाई नै के भनिन्छ भने नि माइती घर आयो कि पुण्यले यहाँ पुलिस प्रशासन बोलाएर आयो भन्ने कुरो गरिन्छ नि त, के हो भाँड्छ?
कार्यक्रम भाँड्छ, कार्यक्रम भाँड्छ।
त्यसमा राज्य नै मेरो हो, सेरो फेरो सबै मेरो, यत्र तत्र सर्वत्र सबै हो, होइन नि त? त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने, म त
माइतीघर मण्डलमा पुण्य गौतमले हरेक कार्यक्रममा
सरकारको
चिया खान आएको, हेर्न आएको, म आफै बोल्न इच्छुक छैन। कस्तो कुरा गर्नुहुन्छ? त्यस कारणले गर्दाखेरि मैले एउटा कुरा स्पष्ट भन्छु, आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र जे गर्नुहोस्, पुन्य गौतम भनेको एउटा व्यक्ति हो, समष्टि होइन। कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गर्नुपर्छ अथवा त्योभन्दा माथिल्लो पदमा लानुपर्छ भनेर सबभन्दा बढी आवाज बुलन्द गर्ने मान्छे मध्ये म एउटा हो।
भनेर जानुभयो। आजको पुण्यजी, आजको कार्यक्रमको आयोजकले तपाईँलाई दलालको नाम दिनुभएको छ, थाहा छ तपाईँलाई?
सबभन्दा बढी थमेना जाने पनि तपाईँ नै हो यस कार्यक्रममा, होइन?
के भने
तपाईँलाई नेकपाको दलालको नाम दिनुभएको छ आजको आयोजकज्यूले तपाईँलाई।
दलाल दलाल
छाती ठोकेर भन्छु, म देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीको नेता कार्यकर्ता हुँ। म हिमालय ढुङ्ग्रो लुकाउने चलन होइन। काङ्ग्रेस हुनु पनि पाउँछ मान्छेले, आफ्नो आस्था राख्न पाउँछ। त्यसकारण तपाईँहरू निर्दलीय हो, तपाईँहरू दलीय बिन सिस्टम ल्याउन खोजिरहनु भएको छ भने मलाई गुनासो छैन। तर यतिखेर पुन्य गौतम यो देशमा एउटा स्वतन्त्र नागरिकको हैसियत बोकेर आएको छ। म चिया खान आएको, म कसैको मञ्चमा जता भत्क्यो त्यतै दैलो भनेर माइती घर तिम्रो होइन भन्दै यता आएको होइन, र म कुनै मनोरञ्जनको लागि पनि आएको होइन।
तपाईँ जोरपाटीदेखि चिया खान माइती गरेर आउनुभयो।
र जोरपाटीभन्दा मिठो चिया यहाँ बन्छ भने म आउँछु। याद गर्नुहोला, मेरा एकजना बुढा बाबै हुनुहुन्छ, याद गर्नुहोला, एउटा धरानको लाउरे हुनुहुन्थ्यो। सुन्नुहोस्, लन्डनमा नमस्कार भएन, धरान जानुभयो, धरानमा पनि नभएर तेह्रथुममा जानुभयो।
तपाईँले पुलमा
जहाँ आत्मसम्मान हुन्छ मान्छे त्यहाँ जान्छ भनिन्थ्यो। मलाई त आत्मसम्मान भन्दा पनि म त क्वाइट फ्लोज दोनको लेखक मिखाइल सोलोखोभको त्यो पंक्ति याद गर्छु। याद गर्नुहोला, तपाईँ भिडमा पनि कहिलेकाहीँ एक्लै हुनुहुन्छ, कहिलेकाहीँ एक्लो पनि तपाईँ भिड हुनुहुन्छ। र याद गर्नुहोला एउटा कुरा, ब्लड स्वेट एन्ड टियरको लेखक अनि त्यसपछि त्यो मान्यता प्रतिपादन गर्ने विन्स्टन चर्चिललाई उनको पिएले सोधेछ, अरे बाफरे, यो सारा लन्डन तपाईँको लागि स्तब्ध भएर पिन ड्रप साइलेन्सका साथ तपाईँलाई स्वागत गर्न आएको छ भनिसकेपछि पिएले भनेछ, उहाँले भन्नुभएछ, अरे भाइ अहिले त लन्डन उत्रियो, जुन दिन मलाई फाँसी दिइन्छ नि त्यो दिन सिङ्गो देश उत्रिनेछ। होइन, यो त अलि बुझिन नि भने, त्यही नबुझेर त पिए भइस् म प्रधानमन्त्री भएँ भन्नुभएछ। मैले बुझेको छु, भिडको मनोविज्ञान बुझेको छु, तपाईँहरूको मनोविज्ञान बुझेको छु। 2-4 हजार, 10-8 हजार, 1-2 लाख भ्युज बढी जाओस्, त्यसकारण पुण्यले कहिलेकाहीँ इज्जत पनि दाउमा लगाइदिन्छु तपाईँको लागि। म जतिको सजिलो मान्छे कम्फर्ट जोनमा तपाईँले कोही पनि भेट्नुहुन्छ भन्नुहोस् मलाई, देशको पक्षमा, जनताको पक्षमा।
भ्युजको लागि जनताको आवाज बोल्नुहोस् तपाईँ।
एकछिनपछि उता गएर होइन पुण्यलाई केही बिजायो कि केही मैले काउसो जस्तो काम गरेँ कि भन्नुहुन्छ, यहाँ चाहिँ र्याखऱ्याक्ती पार्नुहुन्छ।
सुन्नु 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 सुन्नुहोस्, तपाईँलाई ऱ्याक पार्न सक्ने मान्छे छैन जस्तो लाग्छ हामीलाई, होइन?
के हो यो? तपाईँ हो,
ए ल, धन्यवाद छ त्यसको लागि।
तपाईँ अपवाद हो, तपाईँ बाहेक।
सुन्नुहोस् है, डाक्टर गोविन्द केसीको माग पुरा गर्ने सन्दर्भमा तपाईँको पार्टी सरकारमा छ, त्यो पार्टीले किन खुट्टा कमाएको, किन ध्यान नदिएको?
यता हेर्नुहोस्, एउटा कुरा के छ भने डाक्टर गोविन्द केसीको जीवन रक्षा हुनुपर्छ भन्छु म। जसले पनि भन्छ त्यो, उहाँको जीवन तलमाथि होस् कसैले भन्छ, म त्यस्तो अमानवीय छु? जीवन रक्षा हुनुपर्छ। उहाँलाई यस्तो तगडा सलाइन दिइन्छ कि उहाँको आयु राष्ट्रकवि माधव घिमिरेको भन्दा पनि लामो हुन्छ। त्यति तगडा सलाइनमा उहाँ एकदम दबङ टाइपले बसिरहनु भएको छ। टर्कीमा अनसन गरेको एकजना 2 महिनामा ज्यान गयो, हार्दिक श्रद्धाञ्जली। त्यस्तो अवस्था नआओस् म पनि कामना गर्न चाहन्छु। छाती ठोकेर भन्छु, म आज आएको भनेको कसैको आलोचना, खण्डन मण्डन, खुनखुत्रो उतार्न भन्दा पनि कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुपर्छ, त्योभन्दा माथिल्लो पदमा पुग्नुपर्छ भन्ने मान्यता स्पष्ट राख्नको निम्ति आएको। त्यसै गरी हाम्री चेली, वेदमा कुनै जातीय छुवाछुत छैन, हाम्री चेली सम्झना विकलाई जसरी सानी फुल जस्ती ती नानीलाई बलात्कारपछि हत्या गरिएको छ, त्यो पनि पटकै बलात्कारीले, त्यसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। बोरा कि बोरा के हो नाम बिर्सी, सबैको नाम सम्झिन्न म, थोमस अल्भा एडिसन जस्तो हुँ, कहिले आफ्नै नाम पनि बिर्सिन्छु।
राजेन्द्र बोहरा, राजेन्द्र बोहरा।
त्यस कारणले गर्दाखेरि त्यसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने पक्षमा म आएको हो। देश, जनता, विकास, समृद्धि, प्रगति, उन्नति, अपराध विरुद्ध, भ्रष्टाचार विरुद्ध जहिले पनि हर हमेसा खडा हुन्छु र घाँटीको घोक्रो सुक्यो, खोइ पानी
त्यो कडा सजाय भने त कस्तो सर? कडा सजाय चाहिँ कस्तो?
पानी ल्याउनुहोस्।
ल पुण्य सर, कडा सजाय भने चाहिँ कस्तो बताइदिनु त?
पानी फेरि कहाँबाट पानी कहाँबाट आयो फेरि?
कडा सजाय भने चाहिँ कस्तो?
पानी यति चाँडै आएको है।
तपाईँले सोचेभन्दा बढी
त्यो जेल मात्र हो त समाधान?
एसिड छ्याप्ने अपराधीलाई 20 वर्ष सजाय भएको छ, त्यसलाई आजीवन कारावास वा फाँसी हुनुपर्छ भन्ने पक्षमा बल्ल लाग्यो क्या मुखतिर र त्यसलाई कडा सजाय हुनुपर्छ भन्ने पक्षमा म छु।
फाँसी, यो फाँसी र सजाय माइतीहरूको भिडले दिने त होइन होला नि त, सरकारले कानुन बनाउनु पर्ला नि।
पानी खान दिनुहोस् न एकछिन, पानी खान पनि नदिने।
यो भिड कहाँको मलाई मतलब छैन, तर सवाल के भने जसले बालिकालाई बलात्कारपछि हत्या गरेको छ त्यसलाई सात खत माफी कसैले दिनुपर्छ भने त्यो अपराधीलाई जिन्दा जलाइन्छ। याद गर्नु होला, म हिंसक होइन, क्रूर होइन, हो कि भन्नुहोस्।
ल अर्को सुन्नुहोस् पुण्यजी, सुन्नुहोस्, तपाईँले अर्को एउटा सत्य कुरा बताउनुपर्छ।
मैले तपाईँहरूलाई म भनौँ भने तपाईँहरू होइन।
यति बेला युवराज खतिवडाको नियुक्तिलाई लिएर चौतर्फी आलोचना भइराखेको छ, के भन्नुहुन्छ?
अब हेर्नुहोस्, म यस्ता सानातिना पदमा कसको नियुक्ति भयो के के भयो हेर्दिनँ।
राजदूत भने सानो पद हो, मन्त्री सानो पद हो?
मन्त्री भइसकेका व्यक्ति राजदूतमा जानुहुन्छ, ठिकै छ, उहाँको आरामको जिन्दगी होस्। पुण्य गौतमहरू यो देशको मुहार फेर्नको लागि कार्यकारी पदमा पुग्ने आकाङ्क्षा लिने मान्छेले अब कहाँ के हुन्छ, छुस्स कहाँ कहाँ नियुक्ति हुन्छ त्यो सबै हेर्न म भ्याउँदा पनि भ्याउँदिनँ। र यति कुरा भन्छु, राइट म्यान
त्यसो हो भने कुलमान घिसिङ किन चाहियो ल भन्नुहोस्,
विद्युत प्राधिकरणको चाहिँ किन चासो राख्नु भएको
कुलमान घिसिङज्यूलाई मन्त्री बनाउनुपर्छ, सांसद बनाउनुपर्छ, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पद हामीले अफर गर्नुपर्छ।
किन चाहियो?
त्यसले पनि उहाँलाई चित्त बुझेन, एउटै कक्षामा दोहोऱ्याएर पढ्दिनँ, ठेकी कसरी टक्राएर ए सचिवज्यू हजुरले भुजा जिउनार भयो शुक्ला भइबक्स्यो भन्ने टाइपको पदमा होइन।
तपाईँले युवराज खतिवडाको सन्दर्भमा दिएको यो जुन जवाफ चाहिँ चित्त बुझ्दो भएन पुण्यजी।
उहाँलाई तपाईँलाई चित्त नबुझेर हुन्छ, दिने जवाफै यही हो मेरो।
होइन, हामीले पनि बुझेन, हामीले पनि बुझेन है। यो त दाइ हामी पछाडि बसे तपाईँको समर्थनलाई पनि
कुलमान घिसिङ हजुर,
ल ल ल ल बुझाइदिनुहोस् त उहाँहरूलाई।
बुझेन है अहिले।
मेरो यो अभिव्यक्ति भने मोहन कोइरालाको कविता फर्सीको जरा जस्तो एब्स्ट्राक्ट छैन।
होइन, आफ्नो पार्टीभित्रको मान्छेलाई देख्दै नदेख्ने हो कि के हो?
र म तपाईँलाई एउटा कुरा भन्छु, हामी भनेको 20औं वर्षपछि देश र जनताको लागि, 20औं वर्षपछि होइन है, फेरि यहाँ ट्रोल बन्छ, ट्रोल हो कि ट्रोल, 20औं वर्ष 30औं वर्षदेखि जनताको लागि आवाज उठाएको मान्छे हो। 300 तपाईँ पत्रकार हो कि, तपाईँ पत्रकार हो कि केरकार साहेबको हवलदारको मित हो?
फाइदा चाहिँ के भयो? फाइदा बलात्कार भइरहेछ, हत्या भइरहेछ, जनताभरि पत्रकार भए नि एउटै हो।
हुँदैन हुलिया।
फाइदा चाहिँ के भयो बताइदिनुहोस्। फाइदा हत्या भइराखेकै छ, बलात्कार भइराखेकै छ।
तपाईँको चुल्ठोले मलाई घोच्या छैन, तर पनि म भन्न चाहन्छु, तपाईँलाई स्पष्ट रूपमा भन्छु कि राज्यले कानुनी हिसाबले ट्रिट गर्छ, अपराधी कहीँ उम्किन पाउनेवाला छैन। बल्ल पऱ्यो माकुरी पछाडि जाँदैमा के भने
तपाईँहरूको आवाजले बलात्कार त डराउँदै डराएन नि त सर। बलात्कारी त तपाईँहरूको आवाजले डराउँदै डराएन, हत्यारा नि डराएन।
डराएन भने तपाईँ जानुहोस्, भाटा लिएर जानुहोस्, साटा लिएर जानुहोस्, तर्साउनुहोस्। तपाईँ हेर्दै पनि डरलाग्दो हुनुहुन्छ, तपाईँले कराउँदा तर्सिन्छ कि के थाहा,
तपाईँ यत्रो नेपालभरि चर्चित मान्छे त नलाग्ने, म एकजना लाएर हुन्छ?
तपाईँ झन् चर्चित हुने सम्भावना छ how how कटाक्ष हेर्दा।
एक दिन
अब म तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु, निर्मला विकको के अरे निर्मला पन्तको कुरा गरौँ या अहिले सम्झनाको कुरा गरौँ, चाहे नवराज विकको कुरा गरौँ, यो देशमा दलित सीमान्तकृत भएको हिसाबले कसैले पनि मारिने यो मुलुकी ऐनको बरखिलाफ, संविधानको बरखिलाफ, कानुनको बरखिलाफ अपराधीहरू त्यसलाई कानुनको कटघरामा कडाभन्दा कडा सजाय दिनुपर्छ भनेर म चाहे माइती घरमा उफ्रिउँ बोलौँ, चाहे जहाँसुकै बोलौँ, मेरो आवाज यस्तै हो, म यसै गरी आवाज बुलन्द गर्छु।
पुण्यलाई टक्कर गर्ने हो।
यो के हो? ल उहाँको जीवन रक्षा हुन्छ, तथास्तु
होइन, तपाईँ त विरोधी हो अरे भन्ने कुरा आइसक्यो नि।
तथास्तु, उहाँको जीवन रक्षा हुन्छ।
हे भगवान्, उहाँको जबरजस्ती ताकेर
तपाईँ भगवान हो र तपाईँ भगवान हो।
ठिकै छ बाबा, ए बाबा तपाईँ खाए खा नखाए घिच नगर्नुहोस्।
जब।
मेरा केही तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरूलाई खुसुक्क सन्तुष्ट पार्ने, आहा गोविन्द केसीजी वा क्या मजा, जाउँ न जाउँ भन्ने खालको मान्छे परेन पुण्य गौतम।
क्या बात। ल ल ल
केही रिजर्भेसन उसको हुनसक्छ, तर कुलमान
होइन, युवराज खतिवडाबाट त भाग्नुभयो त तपाईँ किन युवराज खतिवडाको विषयमा बोल्नै चाहनुहुन्न?
म कहाँ भागेको छु, कहाँ हिँडेँ?
खै दिनुहोस् त त्यही दुई चारवटा शब्द दिनुहोस्
युवराज खतिवडाजीलाई राजदूत पदमा नियुक्त हुनुभएको छ, संयुक्त राष्ट्रसङ्घको महासचिव भइदिया भए कमेन्ट गर्थे होला। उहाँ अहिले
त्यसो भए बधाई दिनुहोस् न त।
तपाईँले भन्नुभयो,
सुन्नुहोस् त, डाक्टर युवराज खतिवडा राजदूत हुनुभएको छ अमेरिका जस्तो देशको,
त, बताइदिनुहोस्।
तपाईँले दिइसक्नुभयो त बधाई।
बधाई दिनुहोस् न।
अरे बाबा मैले सबैलाई बधाई दिन्छु र सबैलाई शुभकामना भन्छु। त्यस कारणले गर्दाखेरि जो राम्रो काम गर्छ त्यसलाई बधाई शुभकामना। अब यो राजदूतको पद भनेको संयुक्त राष्ट्रसङ्घको महासचिवको पद होइन।
त्यस कारणले गर्दाखेरि हिजो अर्जुन कार्की हुनुहुन्थ्यो, आज उहाँ हुनुहुन्छ। त्यो सनातन रित हो,
भोलि पुन्य गाैतम होला, भोलि पुन्य गाैतम होला होइन?
आशीर्वाद लागोस्, तर त्यो चाहिँ अलि श्राप जस्तो हुन्छ। अब म राजदूत बन्नै चाहन्न अहिले। पानी जिम्लिसक्यो साथी हो, खसीको भोत्ला भोत्लाउँदैन।
सिधै प्रधानमन्त्री हो, सिधै प्रधानमन्त्री हो तपाईँ, सिधै प्रधानमन्त्री बन्ने हो, अरू कुनै पदमा तपाईँको आँखा लागेको छैन।
के भन्नु हो? ल डबल आशीर्वाद लागोस्, धन्यवाद। त्यसकारण हेर्नुहोस्, यो देशमा जागिर खाने मान्छे प्रधानमन्त्री भइसके, के राजनीति गर्ने मान्छे प्रधानमन्त्री हुन सक्दैन?
प्रधानमन्त्री भयो भने चाहिँ के गर्नुहुन्छ? एउटा कुरा बताइदिनु त।
ABCDEFGH आदि इत्यादि जो पनि हुन सक्छ।
तपाईँ प्रधानमन्त्री भयो भने के गर्नुहुन्छ? तिनवटा काम बताइदिनु त।
पहिला तपाईँको कपाल कटाउँछु, दारी कटाउँछु, ह्यान्डसम बनाउँछु तपाईँ।
त्यति त फाइदा भएन सबै नेपालीलाई।
त्यतिन्जेलसम्म आशा छ तपाईँको कपाल बढेर यहाँसम्म आउनेछ।